नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज हामी चर्चा गर्नेछौँ सुनिता डंगोलको बारेमा, हैन। काठमाडौँको उपमेयर सुनिता डंगोलले पछिल्लो समयमा आफ्नै भाषणको कारण, आफ्नो भाषणकै कारण निकै चर्चामा आएकी छन्, हैन। अहिले काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलप्रति बालेन शाहको सहकर्मी भएर चलिरहेकी उपमेयरलाई सारा जनता नेपालीले, आम सर्वसाधारण जनताले सहित उनको धेरै उनीप्रति आशा राखेको अवस्था थियो, जो उनले टुटाएकी छन्। अस्ति 11 गते एमालेको वार्षिक उत्सवमा, 76औं वार्षिक उत्सवमा भएको कार्यक्रममा उनले एमालेको पार्टीको नुन खाए जस्तो गरी अहिलेका नवयुवाहरूलाई निकै भनेकी छन् आफ्नो भाषणको तर्फबाट। त्यो भएको हुनाले उनले आफ्नो जो भाषणको रिजल्ट अहिले यत्रतत्र सर्वत्र पाएकी छन्। कतिबाट गाली पाएकी छन्, कतिबाट ताली पाएकी छन्। ताली पाउनेहरूमा होलान् उहाँहरूकै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका मित्रहरूले होला ताली दिने, तर आम सर्वसाधारण जनताहरूले र विदेशमा बस्ने विभिन्न पदका युवाहरूले उनीमाथि आशा राखेका विभिन्न किसिमका हरेक पदमा रहेका युवाहरूले भने उनलाई गाली गरेको छ। कतिले भन्छन् नेपाली काङ्ग्रेस त नभनौँ, नेकपा एमाले भित्र पनि यस्ता युवा पनि हुँदो रहेछन्, बरु केपी शर्मा ओली नै अझै 20 वर्ष बाँच्छु भन्छौ बाँच, अझ केपी शर्मा ओली मरे भने त अझ खतरनाक मान्छे पो रहेछन् एमाले भित्र भनेर भन्ने खालको कुरा पनि आएको छ साथीहरू, हैन। अनि मेन कुरा के छ भने जो एउटा आशा राखेर स्वतन्त्र त नभए पनि पार्टीभित्रै रहेर पनि के गर्छ कि भनेर आशा राखेको एउटा उपमेयरले बालेन शाह नहुँदा बालेन शाहको एउटा सहकर्मी अथवा उपमेयर भएर काम गरिरहँदाखेरि दुनियाँले जनताले आशा राखेको पात्र आज त्यो किसिमको स्टन्ट नगर्ने भन्दै आफैले स्टन्ट गरेर आएको देख्दाखेरि सम्पूर्ण नेपालीहरू निराश भएको अवस्था पनि यहाँ देखिएको छ। साथीहरू, उहाँको भिडियो क्लिपहरू अहिले सोसल मिडियामा निकै भाइरल भएको छ। उहाँको भिडियो क्लिपहरूले निकै व्यापक चर्चा पाएको छ साथीहरू, तर राम्रो कुराले भनी पक्कै होइन। उहाँलाई एकदम डोमिनेट गरेर मान्छेहरू अहिले बोलिरहेका छन्, हैन। साथीहरूलाई कस्तो लाग्छ? पक्कै पनि यदि तपाईँ स्वतन्त्र हुनुहुन्छ र देशको भलो चाहनुहुन्छ भने हजुरले पनि सुनिता डंगोलको कुरा राम्रो नमानेको हुनपर्छ भन्ने मेरो आशंका छ, हैन। कसैले भन्छन् नेकपा एमालेका अध्यक्ष केपी ओलीकी नातिनी भन्छन्, कसैले कान्छी छोरी भन्छन्, हैन। कसैले गएर झोलेनी भनेका छन्, कसैले गएर यति साह्रो झोला बोकेकी भन्छन्, कसैले के भनिरहेका छन्, कसैले होस गर भनेका छन्, कसैले गइस तेरो क्यारियर ड्यामेजै भयो, अब तेरो राजनीतिमा केही छैन, केपी बा बाँच्दासम्म मात्रै हो, त्यसपछि एमाले टुट्छ, एमाले टुटेपछि तेरो पनि केही लाग्दैन, जनताप्रतिको तेरो आशा मरिसक्यो भनेर भनेका छन्। खै सुनिता डंगोलले यो कुरा सुन्ने कि छन् या सुनेकी छैनन् थाहा छैन, तर पनि यदि सुनेकी हुन् भने उनलाई पनि पक्कै पनि निद्रा नलागेको अवस्था चाहिँ हुनसक्छ। किनभने अहिले जितेर गएका चाहे संसद होस्, चाहे मेयर होस्, चाहे जोसुकै होस्, हैन, जोसुकै भए पनि आस्था र काम वफादार भएर काम गर्ने भनेको जनताप्रति रहेर हो, हैन। जनताप्रति रहेर काम गर्ने बेलामा एउटा पार्टीको मात्र कुरालाई मनन गरेर पार्टीको मात्रै कुरा सुनेर जनताको यत्रो गाली पाउनु भनेको यो पनि पक्कै राम्रो चाहिँ होइन साथीहरू। मलाई त यो राम्रो लागेन, तर हुँदा पनि होइन, किनभने जनताले जिताएको हो नि त। जनताले तँ के गर्न सक्छस्, तँ अब्बल छस् र तैँले चाहिँ गएर अब अहिलेको नयाँ युवा होस्, तिमीहरूलाई चाहिँ बुझ्नुपर्छ, माथि गएर सिक्नुपर्छ। छ माथि हिलो मैलो धेरै छ राजनीतिमा, तर राजनीतिमा हिलो मैलो छ भन्दैमा आफूहरू पनि गएर त्यहाँ गएर लोमरिने होइन कि सुधारिने हो, होइन। कसरी भए पनि जनताको सामु यसरी लोमरिएर देखाउने होइन कि त्यसलाई साफ गर्न खोज्ने हो। जस्तै हेरौँ न, बालेन शाहलाई हेरौँ न, बरु उनी चुप्प छन् तर हिलोमा लोमारिएका छैनन्। चाहे भने उनी बिक्न सक्न्थेन, हरेक कुरामा बिक्न सक्थे। रविकै कुरा गरौँ, चाहे भने प्रधानमन्त्री बनेर बस्ने उनलाई अफर पनि आएको थियो, प्रधानमन्त्री बनेर बस्ने अनि त्यसपछि दुई चार साल, दुई चार महिना अथवा केही 6 महिना जति प्रधानमन्त्री बनिसकेपछि सरकार ढालिदिइहाल्ने, त्यसपछि ल यसले पनि केही गर्न सकेन भने पारिदिने, अनि उसको जनताको नजरमा उसलाई पनि कमजोरी देखाउने खालको चालखेल खेलेका हुन्। तर रवि लामिछानेले आफ्नो मन्त्री हुनबाट उनले अस्वीकार गरेर गृहमन्त्री बनेको थिए। गृहमन्त्री बनेर पनि एक दुईवटा ठुल्ठुला माछाहरूलाई उनले समातेका थिए। अब अदालतले नै गर्न सकेन, पुलिस प्रशासनले सकेन, बिमारी बनेर हस्पिटलमा लगेर एक दुई रात राखेर लिएर फेरि आफ्नो घरमा उल्दियो त अब के गर्नु रवि लामिछानेले? उनले देखाएका हुन् यो चाहिँ मान्छे भ्रष्टाचार हो, यसमा मान्छे, यो मान्छेमा गडबड छ भनेर उनले त्यत्रो नेताहरूको साँठगाँठ भएका मान्छे कैलाश सिरहियालासम्म उनले जेलमा हालेका मान्छे, एक दिनमा पनि हिरासतमा राखेका मान्छे रवि लामिछाने। भने यदि रवि लामिछानेको कुरा गर्ने हो भने रवि लामिछाने एकै फुल पावरमा पार्टीमा सबैको साझेदारमा उनले समात्ने भने सायद कैलाश सिरहियालाई छोडिदिन्नन् के रवि लामिछानेले, होइन? यसरी चाहिँ बिक्नु भएन, होइन? हिलोमा रोमालिनु भएन। सुनिता ढुङ्गाललाई हामी जनताहरूको सुझाव, होइन, राजनीतिमा हिलो छ, त्यसलाई हिलोलाई साफ गर्ने हो। चाहे जुनसुकै पार्टी भए पनि एमाले भन्दा बित्तिकै त्यस्तो घृणा लाग्ने खालको गतिविधि गर्नु भएन, कारबार गर्नु भएन। किनभने एमालेमा पनि एउटा बहुमत बोकेको पार्टी हो, होइन? राम्रा मान्छेहरू आयो भने राम्रै काम पनि हुनसक्छ। भोलि आमा राम्रो पार्टीसँग गठबन्धन हुनसक्छ, एउटै पार्टीले नभए अर्को पार्टीसँग गठबन्धन भएर काम गर्न सकिन्छ। युवाहरू, जागरुक युवाहरू काम गर्न सकिन्छ। अहिलेको अवस्थामा नेकपा एमाले र नेपाली काङ्ग्रेसमा बुढा नेताहरू भन्दा पनि अराजक बनेका अहिले यिनी बिचौलियाहरू छन्। जो संसद बनेर संसद भवनभित्र गएका छन् नि, यिनीहरू चाहिँ अहिले अराजक बनेर बसेका छन्। सपोर्ट गरेका छ, बुढाहरूलाई पालै पालो जितेका छ, आफूले चाहिँ यता भ्रष्टाचार गर्न पाएको छ, छानबिन हुँदैन, केही हुँदैन, बाटोबाट भ्रष्टाचार गरेको छ, पुलबाट भ्रष्टाचार गरेको छ, कुनै ठेकदारबाट भ्रष्टाचार गरेको छ, जुनसुकै ठाउँबाट पनि कार्यालयहरूबाट भ्रष्टाचार गरेको छ, जनमानिसबाट हरेक ठाउँबाट भ्रष्टाचार गरेको छ, माथिबाट छानबिन छैन। आफ्नो सभापतिको सम्मान गरेपछि सबै पाइयो क्या भ्रष्टाचार गर्न। त्यो भएर बिचौलियाहरूले घर गडरी गाडी, छोराछोरीलाई युरोपतिर अथवा ब्याङ्क ब्यालेन्स राम्रै मिठो पैसा कमाएका छन् बिचौलियाहरूले। त्यो भएको भएर बुढा नेताहरूको केही कसुर छैन। बुढा नेताहरूलाई जिताएर पनि सम्मान स्वरूप संसद भवनभित्र राख्दा केही फरक पर्दैन साथीहरू, हेर्नुहोस्। तर हटाउने भनेको हामीले 84मा हटाउने भनेको बिचौलियाहरूलाई, जस्तै कोही टोयलेटमा गएर थुनिन्छन् हेर्नुहोस्, कोही बलात्कारी केसमा परेर उम्किन्छन् हेर्नुहोस्, कोहीले स्ट्याटस लेखेर मात्रै ठुलो मुला भन्ने गरेर स्ट्याटस मात्रै लेखेर चाहिँ ठुलो मुला भन्ने गरेका पनि छन्। नाम त किन भन्नु पर्यो भिडियोमा, होइन? यस्ता यस्ता गतिविधिहरू देखाएर कोही बकैता हामीलाई हाम्रो छानबिन गर्ने को, हामीलाई हामीले लिएको व्यवस्था, हामीले गरेको चलाएको सरकारमा हामीलाई छानबिन गर्ने को भनेर चाहिँ तपाईँको संसद भवनभित्रै त्यसरी भन्छन् सबैजनाको अगाडि, होइन? कसैले सानोतिनो झिनो मसिनो आरोप लगाइदियो भने त्यसलाई सरकारबाट लात हानेर बिचरा अहिले के हालत बनाइदिइसकेको छन्। एकजना संसद कान्छा बाबु हो कि के जाति भन्ने एउटा संसदलाई केपीओलीले लम्बै लात हानिदिए। कुलमान घिसिङको बारेमा बोल्यो भन्दैमा कसैको बारेमा बोल्नै पाइन्न यहाँ, होइन? त्यही भएर बिचौलियाहरूलाई सुधार्न बहुत जरुरी छ। बिचौलियाहरूले माथि यो बुढाहरूको गुलामी गर्दा गर्दै हैरान पारिसके। बुढाहरू ढुक्क छन्, जनता छन्, जित्छ, जिताउँछन्, मामला हामीलाई जिताइहाल्छन्। अब उनीहरूले अलिअलि भ्रष्टाचार गरे के फाइदा भनेका छन्, यही हो मौका भनेर देश चाहिँ लुटेर खोक्रो पारिसके। र अहिले आएका नयाँ अनुहारहरू, सुनिता डङ्गलहरू, यस्ता यस्ता नयाँ नयाँ युवाहरू पनि अहिले आएर चाहिँ यस्तो यी बुढाहरूको कुरा सुनेर यसरी चाहिँ गिर्न भएन जनताको सामुमा, किनभने उहाँहरूको आशा हो, होइन? आशालाई मार्नु भएन, हामी जनताहरूलाई निराशा पार्नु भएन। र पार्टीको गतिलो नभएर के भयो, होइन? एकैचोटि देश कायापलट हुँदैन, बिस्तारै हुने हो। राम्रो काम गर्दै गए भोलि पार्टी फेरबदल गरेर अर्को ठाउँबाट उठे पनि हुन्छ र जुनसुकै पार्टीबाट उठे पनि काम चाहिँ गर्छु भने गर्न सकिन्छ, गर्न दिएन भन्ने स्पष्टीकरण दिन पनि सकिन्छ जनताको सामुमा। जनताले कुरो बुझ्छन्, जनता सुध्रिसकेका छन् र यस्तो जनता सचेत रहिरहेको अवस्थामा पनि त्यसरी सुनिता डंगलले स्टन्ट गर्न पाइँदैन। नेपाल यस्तो हो, हाम्रो नेपाली एमाले पार्टी यस्तो हो, यस्तो सिकाउँछ या हो भनेर देखाउनु पर्दैन। मान्छेले एमालेको नाम सुन्दा कान पाकेको छ, कान पाकेको छ, इरिटेट हुन्छ एमालेको नाम सुन्दा। त्यो केपी ओलीलाई देख्दा, त्यहाँका तिनी बिचौलियाहरू, तिनी संसदहरू, नेताहरूलाई देख्दाखेरि र त्यसैमाथि त्यत्रो भाषणमा गएर त्यो भन्दाखेरि अलि राम्रो सुनिएको थिएन, सबैको नजरमा इरिटेट हुन पुग्यो। आजसम्म चुप्प लागेकी थिइन् सुनिता डंगल, चुप्पै लागेर चल्न पर्ने, हल्का फुल्का बोलिदिन पर्ने र उहाँले पछि आएर स्पष्टीकरण दिन पनि सक्नुहुन्थ्यो, म बोल्नै पर्ने भएर बोलेको भनेर। तर किनभने जनताभन्दा ठुलो केही छैन कि जनताले उहाँलाई अब भोट दिँदैन, 100% कुरा हो। पैसै खुवाए पनि सायद तिनलाई गाह्रो पर्छ अब जित्न, कुनै पनि क्षेत्रबाट होस्। त्यो भएको भएर यस्तै छ नेपालको गतिविधि, राजनीतिकरणहरू यस्तै छ। साथीहरू, हजुरलाई सुनिता डंगलको अस्तिको भाषणप्रति के भन्नु छ यो भिडियोमा कमेन्ट गर्नुहोला, हैन? र मेरो यो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गरेर यो भिडियोलाई एक लाइक गरेर जानुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, हैन? अर्को कुनै भिडियोमा फेरि भेट्ने आशा राख्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। नमस्कार।